यो सबैलाई जय मङ्गल है। हामी चाहिँ इलाम आइपुगेका छौँ। हामी पाँचथर हिँड्दै गरेको त्यहाँ सानो कार्यक्रममा र कार्यक्रम सकेर अब पुर्ख्यौली ठाउँहरू, पुर्ख्यौली पहाडहरू यसो घुम्ने पनि भन्ने छ। त्यतिखेर चाहिँ हामी इलामको टुँडिखेलमा आइपुगेका छौँ है। टुँडिखेलमा भर्खरै फुटबल म्याच सम्पन्न भए जस्तो छ। भयङ्कर स्टेडियम बनाएको छ नि यो त, रियल म्याड्रिड बार्सिलोनाको भन्दा राम्रो स्टेडियम बनाएको छ साथीहरू यहाँनिर। आमामाम, 21औँ शताब्दीको स्टेडियम हेरौँ त साथी, बाँसको छ नि। यस्तो बाँसको स्टेडियम कहीँ बनाउन सक्छ? न जर्मनले सहेछ, न स्पेनले, न फ्रान्सले, न जापान कोरियाले। भयङ्कर छ नि हौ स्टेडियममा। फेरि जय मङ्गल है साथी हो। हामी पाँचथर जाने क्रममा छौँ। यतिखेर हामी रक्से बजार कटेर बाखोरमा आइपुगेका छौँ है। यो इलामको बाखोर हो। यो पनि निकै जाडो ठाउँमा पर्छ, जाडै ठाउँ भनिन्छ यसलाई पनि। अहिले चाहिँ ठिकठिकै छ घाम लागेर। यो बाखोर हो। यहाँदेखि अलिकति तलतिर हामी कटेर आयौँ रक्से। त्यो रक्से चाहिँ किन राखेको हो? रक्सी नखाइ बस्न नसकिने हो जाडोले।
होला।
ल साथीहरू है, फेरि भेटौँला। फेरि पनि जय मङ्गल साथीहरू, हामी राके बजार आइपुगेका छौँ होइन दिनेशजी?
हजुर, राँके पाँचथरको
राके भनेको चाहिँ राके भनेको पाँचथर कि इलाम भयो?
इलाम र पाँचथरको सिमाना हो, तर हामी चाहिँ अहिले यता इलामपट्टि नै छौँ।
इलामपट्टि नै छौँ होइन।
इलामपट्टि छौँ।
ठ्याक्कै राके बजार चाहिँ इलाम र पाँचथरको सिमाना होइन त?
सिमाना हजुर, आधी पाँचथर।
आधी राके पाँचथर, आधी राके इलाम, आधी राके पाँचथर होइन त?
पाँचथर
ल यो चाहिँ अत्यन्तै जाडो ठाउँ होइन त?
जाडो
म एक समयमा आएको थिएँ यार यहाँनिर हाम्रो डाक्टर गोपाल गुरुङज्यू लगायत साथीहरूसँग, दाईहरूसँग आउँदाखेरि दुईवटा ज्याकेट लाएर आएको थिएँ, तर झन्डै झन्डै म मरेको हो जाडोले यार साथी, झन्डै मरेको।
यहाँनिर यता अनि सूर्य दाईको घर पनि हाम्रो केटा
हो, सूर्य गुरुङ दाईको समय त होइन, लास्टै जाडो। आज चाहिँ घाम लागेको रहेछ साथीहरू, ठिक्क टाइममा आइएछ। ल है, जय मङ्गल। राके बजार है साथीहरू, अत्यन्तै जाडो ठाउँ हो, तर आज चाहिँ घाम लागिरहेको रहेछ। हाम्रो आदरणीय दाई सूर्य गुरुङ दाईको घर चाहिँ यता है, तल चम्मैता भन्ने ठाउँमा। क्यामेरामा आएन होला है, क्यामेरा गतिलो भएको आओस् त। राँकेको गेटमा आइपुगेको छौँ हामी। यो राँके बजार हो है। यहाँको पहिचान भनेको चाहिँ यो अकबरे खोर्सानी पनि हो है साथी हो। अकबरे खोर्सानी चाहिँ यहाँ जहिले तहिले पाइन्छ, त्यही भएर यहाँनिर अकबरे खोर्सानी बनाएर रहेछ है, स्तम्भ राखेर। त्यो धेरै जाडो ठाउँ हो। यो गेटदेखि उतापट्टि उत्तरपट्टि पाँचथर भयो, दक्षिणपट्टि इलाम। सम्झना स्वरूप खिचिरहेको साथी हो। फेरि जय मङ्गल छ है। दिनेशजी र म चाहिँ राँके पनि कटेर पौवा भन्ज्याङ छु, पौवा भन्ज्याङकै छेउमा आइपुगेको छु नि होइन,
पजेको छु है गुम्बा डाँडा।
गुम्बा डाँडा है, गुम्बा डाँडा आइपुग्यौँ। यो माथि चाहिँ के बनाएर रहेछ हौ?
यो आलुको बोर्डर दाइ, एमएस आलु।
एमएस आलु हो, एमएस आलु, एमएस गान्धी त होइन। ल यतापट्टिको भ्यू पनि देखाइदियो नि त। पौवा देखिनै सक्छ नि। यो बिल्डिङको ठ्याक्कै पछाडि चाहिँ यो रातो टिन भएको बिल्डिङको चाहिँ ठ्याक्कै पछाडि चाहिँ पौवा भन्ज्याङ है साथीहरू। ल चाहिँ बिटे आलु अरे, यो चाहिँ बिटा बिटा फल्ने होइन। यतापट्टि होल्यान्ड आलु अरे,
आलु। ए चारो खालको आलु रहेछ त।
यहाँ चाहिँ सेतो आलु रहेछ। यो चाहिँ नमिठो है सेतो आलु चाहिँ।
सेतो आलु त राम्रो नि दाजु,
ए राम्रो पो हो, पोलेर खानु चाहिँ राम्रो।
पोलेर खानु, सिधै खानु होइन, सबभन्दा राम्रो सेतो आलु।
यो चाहिँ एमएस आलु अरे साथी हो। ल एमएस आलु एन्टिलाइट पऱ्यो है। ल यहाँनिर चाहिँ गुम्बा डाँडा,
आलु पाक, आलु पाक
गुम्बा डाँडा। र साथीहरू हामी चाहिँ यो पाँचथरको सबैभन्दा जाडो ठाउँ होला होइन, अग्लो र जाडो ठाउँ यो पौवा भन्ज्याङमा आइपुगेको छौँ है साथीहरू।
पन्ज्याङ अग्लो पन्ज्याङ
कति ह्यान्डसम देखिएको छ हामीलाई। ल अब हामी यहाँबाट डाइरेक्ट नबिसै पुग्छौँ होला होइन फेरि।
छिरिङबाट
ल यहाँनिर चाहिँ पौवा भन्ज्याङ भनेर लेखेको रहेछ। सार्ताप चाहिँ यता पछाडि भयो,
यता।
चारतापे नेम्बाङहरू भन्छ कि। थियो जय मङ्गल। हामी चाहिँ फिदिम बजार आइपुगेका छौँ यतिखेर। यहाँ चाहिँ न्यानो छ, घाम लागिरहेको छ होइन। अघि बिचबिचमा चाहिँ साह्रै जाडो थियो। फिदिम चाहिँ झापाभन्दा पनि न्यानो रहेछ यो होइन दिनेश? झापाभन्दा न्यानो नि होइन।
यो त लगभग लगभग गहिरो पर्छ नि, छेउछेउमा यहाँ र बिचमा खोली पर्छ कि, त्यो भएर ट्याक्क हावा चल्दैन।
ल यो अब पुसमा पनि होइन, पुसको महिनामा पनि 3:30 भइसक्यो होइन, तर पनि पुरै घाम लागिरहेको छ क्या। यहाँ चाहिँ झापाको मान्छे आएर बस्न सकिने रहेछ है यो ठाउँ। ल जय मङ्गल। ल यो चाहिँ फिदिम है साथी हो, मेरो पुर्ख्यौली पहाड यही पाँचथर जिल्ला हो। यहाँदेखि पारिपट्टि याङनाम। अब भोलि पर्सितिर कहिले टाइम मिल्यो भने घुम्न जानु पर्यो भन्ने सोचाइमा छु है साथीहरू। फिदिम धेरै राम्रो ठाउँ हो यो। मङ्गल साथीहरू, हामी यहाँ हेवा खोलामा आइपुगेको छौँ है। यो फिदिमदेखि माथि जोरसाल कटेर तल खोलामा आइपुगेको छौँ। यो चाहिँ हेवा खोला हो, माथिबाट आउँछ भारापा र याङनामको चेपबाट होइन यो आउने। बाढीले बर्बाद गरेको रहेछ है यहाँनिर चाहिँ। पुलको त नामो निशानै छैन, यहाँ त हनुमान पनि उडेर जाने स्थिति छैन होइन। यहाँनिर पुल थियो, यो पुल छैन अब। ऊ त्यो घरहरू पनि मान्छे बस्छ कि बस्दैन हौ त्यहाँनिर। झन्डै झन्डै बगाएको रहेछ त्यो घर पनि। एक दुईवटा घर त सायद बगायो पनि होला, बगाएको पनि रहेछ कि हौ। ल यहाँबाट छ पारिबाट बाटो देख्नुभयो नि। ए अब यो बाटै छैन, यो सबै लगेको हो। अब यहाँदेखि चाहिँ बाटो रहेछ, यहाँदेखि चाहिँ बाटो रहेछ। अब यताबाट खोला भएर जानुपर्ने भयो। जस ढुङ्गा फुटाउने मान्छेहरूलाई रोजगारी चाहिँ भएछ बाढीले गर्दाखेरि। धेरीका चाहिँ हेवा खोला तरेर पारिपट्टिको बाटो यो ढुङ्गा चिरेर चट्टान चिरेर बनाएको, चट्टान कुदेर बनाएको बाटो है। यो यस्तो खालको बाटो चाहिँ अत्यन्तै सुरक्षित हुनेछ है। साथीहरूलाई पनि थाहा छ होला यो बाटो चाहिँ।
हजुर,
पाँचथरको यो सल्लेरी ट्याक्कै कटेर यो भारापामा छौँ यतिखेर। सल्लेरी पनि भारापामै पर्छ जस्तो लाग्छ। पहिला त भारापा त गाविसै होला नि होइन,
पहिलाको भाडा पाएपछि अहिले चाहिँ फेरि नगरपालिकाले कापेको होला दाइ।
फिदिममा है। हाम्रो पहाड यतैतिर जस्तो लाग्छ, ऊ त्यो देखिएकोतिर जस्तो लाग्छ हौ। 2500 भन्ने यो हो कि त्यो हो कि है। यहाँबाट हेर्दाखेरि त चिनिँदैन त हौ। भारापा वारिपारि भन्थ्यो, चाइनाको जस्तो ब्रिज हुनु भने त कति हो, 5 मिनटको बाटो रहेछ होइन। अब यहाँ चाहिँ लाग्छ नि फेरि त्यसको आवाज निकै नै। भारापामा छु, ब्याकग्राउन्डमा देखेको चाहिँ यो पहिलेको 2500 हो, अहिलेको याङनाम 10 होला, ए फिदिम 10 होला होइन। याङनामको पहिलाको 2500, अहिलेको चाहिँ फिदिम नगरपालिका 10 नम्बर है। पछाडि देखेको मेरो पुर्ख्यौली थलो है, त्यो चाहिँ मेरो बाजेहरू, बाजेको बुवाहरू, बाजेहरू रहेको। मेरो बाजे चाहिँ 33-35 वर्ष हुँदा झापा झर्नु भएको रहेछ है साथीहरू। साथीहरू हामी फिदिम नागेर अहिले पुरानो भारापा, अहिलेको फिदिमै हो। भारापा वार्ड नम्बर 3 चतुरे बजारमा आइपुगेका छौँ। यो चतुरेमा चाहिँ पहिला पहिला साह्रै ठुलो मेला लाग्थ्यो अरे हौ। मेरोतिर रहने पहिला पाँचथरमै पहिला यता मेरो गाउँतिर रहेको झापा मेचीनगरमा रहेको प्राय लिम्बू समुदायकोहरू सबै पाँचथरमै जन्मेको हो। उनीहरू चाहिँ 12-15 वर्ष 17 वर्षको हुँदाखेरि को यादहरू होला, बुढाहरू पछाडि आउँदाखेरिको पनि होला, यो चतुरे मेला भरेको कुराहरू गर्थ्यो। निकै ठुलो मेला लाग्थ्यो अरे। अहिले चाहिँ अब विभिन्न ठाउँहरूमा सेवा सुविधा पुगेको कारणले गर्दाखेरि, यातायातको कारणले गर्दाखेरि होला, यो चतुरे बजार चाहिँ लगभग लगभग सुनसान जस्तो रहेछ साथीहरू। चतुरे बजार चाहिँ यस्तो भएछ साथीहरू अहिले। चतुरे त चाउरे नै भएछ नि दिनेशजी, चतुरे बजार त चाउरे नै भएछ यार, बिचरा बर्बादै भएछ नि, दुःख लाग्यो यार।
चतुरे चतुरे हो।
ल मेरो गाउँको बाजे एउटा हाङदेमा काइँला बाजेले साह्रै कुरा गर्थ्यो यार चतुरे मेलाको, बुढा पनि बितेर गए।
चतुरे मेला पनि यस्तो भएछ। हुन त मेला त ठुलै लाग्छ होला हौ यो अहिले पनि। त्यतिखेर पाँचथरको पहिलाको इबाङ 8, अहिलेको त यो फिदिममै होला होइन।
यो फिलिङ
र जोरपोखरी भन्ने ठाउँमा जोरपोखरी बजार
ए फिलिङ पर्दैन अहिले, यो फालिलुङ पर्छ होला।
फालेलुङ पर्छ।
फालिलुङ कि हिलिहाङ्ग होला हौ, हिलिहाङ्ग र फालिलुङ फिलिङ पर्छ।
ए हिलिहाङ्ग चाहिँ होला सायदै।
हिलिहाङ्ग होला।
इबाङ ए त्यो भारापाहरू चाहिँ फिदिममै आउँछ होला होइन।
यो चाहिँ हिलिहाङ्ग
जोरपोखरी बजार आइपुगेको छौँ है साथी हो। जोरपोखरी चाहिँ अलिकति मासतिर छ, अब त्यहाँको चाहिँ भिडियो आउँदैन होला साथी हो, तर पनि यो बजारको चाहिँ जोरपोखरीको चाहिँ निकालिराखेको है सम्झना स्वरूप। ल ल जोरपोखरी बजार साँझ साँझ परिसक्यो, 5 बजिसक्यो यतिखेर। यस्तो छ है साथी हो। साथीहरू सबैलाई जय मङ्गोल। हामी चाहिँ यतिखेर पाँचथरको गोपेटार भन्ने बजारमा आइपुगेका छौँ। यो गोपेटार चाहिँ पाँचथरको तगुलबग उत्तरतर्फको अन्तिम अन्तिम बजार हो भन्दा पनि हुन्छ। यहाँबाट पाँचथर र ताप्लेजुङको बोर्डर काबेली खोला खासै टाढो छैन। अब हामी हिलिहाङ्ग दरबारको पनि नजिक नजिकै आइपुगेका छौँ। अब साह्रै टाढो छैन जस्तो लाग्छ। यहाँदेखि माथि के के आउँछ, भालुचोक, अमरपुर, सिङ्गापुर भन्ने ठाउँहरू आउँछ। यो एक समयको चाहिँ धेरै नामी र चर्चित बजार हो, तर अब अहिले चाहिँ यहाँदेखि माथि सवारी साधनहरूको बाटोहरू राम्रो भइसके पछाडि चाहिँ यो बजार अहिले सुस्त सुस्त अवस्थामा छ। गोपेटार बजारको परिदृश्य है यो चाहिँ सुनसान जस्तो छ अहिले। सुनसान भन्दा त ट्र्याक्टरले बाजा बजाएर आयो त फेरि।
बाटो होइन।
ल हामी चाहिँ हिलिहाङ्ग दरबार आइपुग्यो, हिलिहाङ्ग दरबारको गेटमा आइपुगेका छौँ। अब यहाँबाट भित्र हामी प्रवेश गर्दैछौँ हाम्रो कार्यक्रम स्थलतिर है। भोलि मङ्गल नेसनल अर्गनाइजेसनको कार्यक्रम छ, अनि त्यसैको लागि आएको।
दाहिने।
हामी 9 बजी आएको झापाबाट, बस्दै फोटो खिच्दै भिडियो गर्दै हिँड्दाखेरि 5:30 बजी यहाँ आइपुगेको छौँ है साथीहरू। अब ताप्लेजुङको बोर्डरै भन्दा पनि हुन्छ यो चाहिँ।
हामी चाहिँ हिलिहाङ्ग गएर फिलिङ हो।
पारी देखिएको यो डाँडाहरू सबै ताप्लेजुङ हो है। काबेली खोला नजिकै छ। नाम पनि कति राम्रो राखेको यार, सुमलाम अरे,
यो सुमलाम तुम्बेना चोकमा आइपुग्यौँ।
तुमदेन चोक अरे सुमलाम।
सुमलाम तुम्बेना चोक।
पहिला पञ्चमी गाविस थिएछ, पञ्चमी 6 नम्बर वार्ड थिएछ है साथीहरू।